हेलो साथीहरू, नमस्ते नमस्ते। म प्रकाश राई। मैले चाहिँ मेरो युट्युब च्यानलको नाम पनि चेन्ज गरेको छु अहिले है। आफ्नै नामबाट चाहिँ राखेको छु प्रकाश याम्फू राई भनेर। यहाँहरूले मकालु ब्लग्सको ठाउँमा प्रकाश याम्फू राई हेर्न सक्नुहुनेछ र सर्च पनि गर्न सक्नुहुन्छ। र हाम्रो यो चाहिँ अहिले म 2081 साल माघ महिनाको 2 गते म चाहिँ मकालु सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 5 र 3 को बिचमा बन्दै गरेको अरुण 3 प्रोजेक्टको ड्याम साइट एरियामा छु। र यहाँ तपाईँले देखिराख्नु भएको चाहिँ ड्याम बन्दै गरेको ठाउँ हो, ड्याम लाग्दै गरेको। यहाँ चाहिँ प्रत्येक वर्ष फेरि यहाँनिर 4-5 महिना चाहिँ माथिबाट चाहिँ बाढी आएर यो पुर दिने गर्छ र काम अलि रोकिने गर्छ। होइन भने यो ड्याम चाहिँ निकै माथि, लगभग अहिले 40 मिटरभन्दा माथि पुगिसक्थ्यो होला। यो ड्यामको चाहिँ अघि एकजना सरले भन्नुभयो अनुसार चाहिँ 70 मिटर टप र 20 मिटर चाहिँ यो जमिन मुनि, मतलब भित्र 20 मिटर चाहिँ डाउनबाट चाहिँ टपसम्म ल्याइने भन्ने रहेछ। अनि अहिले चाहिँ यो एकदमै थोरै मजदुरहरू हुनुहुँदो रहेछ। यतिको मजदुरले चाहिँ अब कति नै पो काम गर्छ होला भन्ने लाग्यो मलाई होइन। यहाँनिर चाहिँ कम्तीमा पनि 150 जना कम्तीमा मजदुर हुनुपर्ने यो काम गर्ने ठाउँमा, तर 20 जना पनि छैन क्या। किन होला, कम्पनीको आफ्नै कुरो होला। चाहिँ भारतको सतलज कम्पनीले चाहिँ निर्माण गर्दैछ भने यहाँनिर पेटी ठेक्काको रूपमा चाहिँ जेपी कम्पनीले काम गर्दैछ। हस् त, नमस्ते। ल है साथी हो, मैले 2-4 महिना अगाडि बनाएको भिडियोभन्दा अहिले त्यत्रो ठुलै परिवर्तन चाहिँ रहेनछ यहाँनिर। यो ड्याम चाहिँ लगभग 30 फिट, 30-40 फिट जति चाहिँ ड्याम माथिसम्म लगाइएछ। अरू चाहिँ खासै त्यत्रो परिवर्तन देखिनँ मैले। अनि अब म यताबाट देखाउँछु। यो भित्तामा थोरै कङ्क्रिट लगाइएछ। यता खाल्डोहरू बनाइएको रहेछ। 450 सिसीको कोमात्सु। आपका मशीन बढ़िया है, बहुत बढ़िया है। बड़ा बड़ा बकेट है। मशीन भी बड़ा है ये। ए, कितना का है ये? ओ, 450 है। ल, यहाँ चाहिँ यस्तो रहेछ साथी हो, यहाँबाट अलिक देखिँदो रहेछ। यो चाहिँ सुरुङभित्र छिरेर जाने। त्यहाँ चाहिँ 814 मिटर, समुद्र सतहदेखि 814 मिटरबाट चाहिँ सुरु रहेछ होइन। अनि यतातिर पनि सबै ड्याम लागिराखेको रहेछ। यो चाहिँ 450 सिसीको चाहिँ यो कोमात्सु। अनि म अब यता जानु पऱ्यो। के के हुँदैछ त यता? के छ हौ साथीहरू खबर? काम हुँदैछ हजुर? के हो यो बम जस्तो? यो चाहिँ केमा लाउँछ यो?
प्लास्टिकमा टाँड्ने हो।
टुप्पामा? ए, कति मिटर जति बनिसक्यो यो? लगभग तलदेखि बनेको?
कति होला र, 1-2 मिटर तल भयो, त्यस्तो माथितिर भयो, त्यस्तो त्यस्तो भइरहेको।
त्यो लगभग कति मिटर हाइट आइसक्यो यो ऊ माथिल्लो?
आइयो होला नि लगभग 10-20।
यो चाहिँ लगभग 30 मिटर जति हाइट चाहिँ तल जमिनबाट आइसकेछ होइन। अनि ल, यहाँनिर यो यति नै अल्गो यो ड्याम बन्छ अरे यो उहाँले भन्दै हुनुहुन्छ। ड्याम चाहिँ बहुत मजबुत तरिकाले बन्दै रहेछ। यहाँदेखि झुन्डिएर आउनुपर्ने रहेछ तलदेखि। लडिन्छ है, लडिन्छ। अहिले चाहिँ खाना खान जानुभएको थिएछ, भर्खर खाना खाएर आउँदै हुनुहुन्छ यहाँनिर।
त्यहाँ देखिराख्नु भएको छ है। यो नटले भित्रसम्म ड्रिल गरेर नट बल्टु गरेर जाम गरिएको छ। यो चाहिँ पुरा टाइट भएर जान्छ। दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ अरुण 3 प्रोजेक्टको ड्याम साइड, बन्दै गरेको ड्यामको झलक यहाँहरूले देखिराख्नु भएको छ। अब यो माथि भनेको चाहिँ पानी छिर्ने हो। मैले यो पटक पटक अन्य भिडियोमा नि बनाएको छु। यो चाहिँ इन्टेक भनिन्छ यसलाई। यहाँबाट चाहिँ पानी छिरेर गएपछि हामी एकैचोटि पावर हाउसमा पाउनेछौँ पानीलाई। पावर हाउसमा गएर चाहिँ जाने हो। यो अहिले चाहिँ यसो खिच्दिएको नि अलिअलि। भाइ के छ भाइ खबर?
ठिकै छ दाइ।
कहाँ हो भाइ घर चाहिँ?
मेरो शङ्कर हो, होक्से हो।
होक्से हो। यहाँ कहिलेदेखि काम गर्नुभएको यहाँनिर चाहिँ?
एक महिना भयो।
किन भयो? ए एक महिना मात्रै?
कता? हजुर, एक महिना मात्रै हुँदैछ।
ए अनि कस्तो छ यहाँको काम, ठिक छ?
के गर्नु,
डरमर्दो छैन यहाँ?
डरमा त खै अब लागेको छैन अहिलेसम्म चाहिँ होइन।
अहिलेसम्म चाहिँ डरमर्दो भएको छैन? उछिटिएर आउने ओर्ने, माथिबाट पहिरो जाने हुन्छ नि, त्यस्तो छ कि छैन?
त्यस्तो भइरहेको छ। यहाँ ब्लास्ट हुन्छ, ब्लास्टमा अलिक डरमर्दै हुन्छ, छेउछाउमा गर्नु दिँदैन।
अँ अँ
अब हामी पनि ब्लास्टै गर्छौँ। अब यो भत्काएको छ, भत्काउँदैछ, त्यो भत्काएर यहाँ पनि ब्लास्ट हान्छ।
अँ यो चाहिँ किन अहिले यहाँ ब्लास्ट हान्दैछ? यहाँ चाहिँ किन हानेको यहाँ ब्लास्ट?
यो ढुङ्गा फुटाएको हो।
यो के सिधा बनाउनुलाई?
यो यता रोड झन् आज बनाएको।
ए
अब यो छत्तै छ, भत्काउँछ। अब यसमै हामी काम गर्ने, यो फुटाएर।
भाइ त अहिले उताबाट झुन्डिएर आउने हो भाइ?
हजुर,
उताबाट झुन्डिएर आउने हो?
म उताबाट आउने हो।
त्यही त, उताबाट झुन्डिएर आउँदै थियो।
उताबाट मेरो आयो, उताबाट आएको।
ए कुन कम्पनी हो भाइको?
कम्पनीबाट होइन, ठेकदारबाट हो।
कुन ठेकदार हो? विनोद भन्ने कहाँको हो?
विनोद भन्ने उताको होला, के अरे के भन्छ उता सुर्खेततिरको हो, उतैको हो भन्थ्यो।
ए स्यालेरी त आउँछ नि महिनै पछि?
तपाईँ 19-20 हजार, 20,000 आउँछ अहिले। अहिले ओटी सोटी हुँदा 20, 22, 25 हजार।
20,000 भनेपछि त त्यत्रो धेर त नहुने रहेछ है।
हुँदैन अब।
6,500 कति लगभग 6,500 मात्रै, ए 650 मात्रै हुने रहेछ होइन दिनको?
त्यस्तो
कति घन्टा ड्युटी गर्नुपर्छ?
8 घन्टा।
8 घन्टा ड्युटी।
राति नै हो नि, जाडो छ फेरि।
नाइट ड्युटी नै गराउँछ होला नि ड्युटी त होइन?
15 दिन नाइट, 15 दिन डे हो।
यो कति मिटर जति भइसक्यो? यो 30 मिटर?
निकै भयो, बन्दैछ। तपाईँको चाहिँ घर कता?
मेरो त यहीँ माथि नुम बजार हो। ल कहिलेकाहीँ आउँछु क्या यता म। भाइ त उता भिर चढेको पनि मैले खिचेको छु कि।
के हो तपाईँको?
मेरो मकालु भ्लग्स भन्छ, तर अहिले चाहिँ प्रकाश याम्फु राई भनेर गरेको छ। मकालु भ्लग्स गर्दाखेरि पनि देखिहाल्छ है। हाँ भाइजी सलाम, क्या हाल है आप लोग का? ड्यूटी में? हाँ ठिक है। ल आज चाहिँ म यो ठ्याक्कै आजसम्म मैले धेरैवटा भिडियो बनाएँ होइन, तर भिडियो बनाउँदाखेरि मैले कहिले पनि यो ड्याम बनेकै ठाउँमा टेकेर चाहिँ मैले भिडियो बनाएको थिइनँ। आज म त्यो ड्याम बनेको टेकेर नै भिडियो बनाउँछु है गाइस। पहिला चाहिँ यता थोरै जानु पर्यो। ल डरमर्दो रहेछ यस्तो प्वाल प्वाल प्वाल। म यहीँनिर चाहिँ आएको थिइनँ क्या, धेरैचोटि आएँ तर यहीँनिर चाहिँ आएको थिइनँ। यत्रो धेरै अन्डरग्राउन्ड गरेर चाहिँ तलबाट जग उठाएर ल्याएपछि दह्रो कस्तो नहोस्, सबै ढुङ्गा बनाउने रहेछ यो। अनि यो चाहिँ मसला बोक्ने रहेछ, मसला ठ्याक्कै बोक्यो।
मसला बोकेर वात्तै खोलिदिने हो कि क्या हो यो, सायद त्यही होला भनेको हो कि होइन है, मलाई थाहा चाहिँ भएन होइन। ल एकदमै कङ्क्रिट दह्रो भिडियो बन्दैछ। म यहाँनिर एकजना सर हुनुहुँदो रहेछ, उहाँसँग यसो एक दुई शब्द। हेलो सरजी नमस्कार,
वीडियो बना रहे हैं क्या?
एक दो बात पूछूं आपसे? हाँ, मेरे छोटा सा यूट्यूब चैनल है, इसके लिए एक दो बात पूछूं आपका, पूछ सकता हूँ?
क्या बात पूछना है?
नहीं, इसी के ये डैम है ना, ये इसका चौड़ा कितना है लगभग आपको मालूम?
100 से ज़्यादा है।
100 से ज़्यादा है। ओ, कितने वर्ष हुआ ये चालू, ये प्रोजेक्ट?
ये 2017 18, 17-18 से है।
2017-18 से रेगुलर है। और इसका पूरा होने का समय कितना है?
पूरा होने का समय तो अभी टाइम लगेगा, 3-4 साल।
आप यहाँ का क्या है, आप इंजीनियर हैं?
नहीं नहीं, हम इलेक्ट्रिशियन।
नहीं, इलेक्ट्रिशियन है। ओ, कितने हाइट तक जाएगा ये डैम?
ये पावर इनटेक है ना, उतना हाइट जाएगा।
हाँ, उससे बराबर कितना है ये, वो आपको मालूम है?
नहीं पता
पता नहीं है आपको? ओ, इसका लंबाई कितना है आपको मालूम हो?
लंबाई 105 है।
105 मीटर है। ओ, ज़्यादा, बहुत बढ़िया है। ये है ना, ये मिट्टी, ये कंक्रीट, इसका रेशियो आपको पता है कितना डालता है?
एक ही क्वालिटी का पड़ता है।
एक ही क्वालिटी का, बहुत मजबूत क्वालिटी बन रहा है ना। ओ
जैसे जैसे अब सरिया में कुछ और क्वालिटी आता है, इधर कुछ और क्वालिटी आता है, प्लेट के साइड कुछ और क्वालिटी डाला जाता है।
हाँ, ओ, आप इलेक्ट्रिशियन है, आपको तो बढ़िया पैसा मिलता होगा।
हाँ मिलता है बढ़िया का यहाँ।
मजदूर को तो बहुत कम है ना, 18-20 हज़ार मिलता है।
हाँ 18।
आप लोग का तो 30, 40, 50 तक होगा।
नहीं नहीं, थोड़ा बहुत कम।
नहीं, आप जेपी से है? जेपी से हो। आपका नाम?
अशोक कुमार।
Thank you. ल, हाम्रो इलेक्ट्रिसियन हुनुहुँदो रहेछ, उहाँ चाहिँ जेपीबाट हुनुहुँदो रहेछ है। अनि यसरी पलम यसरी ठडाएर यहाँनिर गाडी आएर सट्टै पोखाउने भराउने पोखाउने भराउने हुँदो रहेछ है। अनि हेर्नुहोस् कति धेरै ठुलो ठुल्ठुला रडहरू लगाएर यहाँनिर बनाइएको छ। म तपाईँलाई उतापट्टि गएर घुमेर माथिल्लोपट्टिबाट आएर देखाउने छु। ल, घुमेर जाउँ भनेको जेलमा पो परिने रहेछ, घुम्न नपाइने रहेछ लगभग जस्तो लाग्यो। त्यही पनि हेरिहेरौँ। यसरी रड चाहिँ साइड साइडमा लगाइँदो रहेछ, बिचमा चाहिँ रड पनि हुँदैन रहेछ। एकदम मसला थुपार्ने मात्रै काम हुँदो रहेछ क्या, मसला झ्यामझ्यामी थुपार्ने मात्रै काम हुँदो रहेछ। यो मसला चाहिँ त्योबाट हो क्या, त्यसले स्वाइँ बोकेर ल्याउने झ्याममा खसाउने, स्वाइँ बोकेर ल्याउने झ्याममा खसाउने जस्तो लाग्यो मलाई। सायद त्यो नहुन पनि सक्छ होइन। यहाँबाट पल्लोपट्टि घुमेर जाउँ भनेको त त्यो घुमेर जाने ठाउँ चाहिँ रहेनछ है। यस्तो रहेछ। अनि वाउ, यस्तो रहेछ हौ। यहाँ एउटा भर्याङ रहेछ है। यहाँबाट ओर्लिने भर्याङ रहेछ, त्यहाँबाट यसो चढेर जाने, त्यहाँबाट चढेर जान्छु म। त्यहाँ चाहिँ पानी निकालिँदो रहेछ, बकैदा पानी। अनि अब म यहाँबाट चढेर जान्छु यता।
ल यस्तो छ है साथीहरू, यो चाहिँ ड्याम ज्यामी बन्देर छ होइन। म यहाँबाट चढेर जान्छु, त्यतिखेर चाहिँ भिडियो अफ गर्छु ल। काम करिए काम करिए भन्दैछ है, डाउन करिए। भिडियो अफ गर्छु ल यहाँनिर। ल ल साथीहरू, यो अस्ति नै गाडिएको पुरा गाडिएको रडहरू पनि रहेछ यहाँनिर, सबै हिलो हिलो लागेको। सायद अस्ति यहाँनिर बाढी आउँदाखेरि को होला यो। यहाँबाट क्रस गर्न चाहिँ समस्या रहेछ, पानी रहेछ। अब कहाँबाट क्रस गर्ने भन्ने चाहिँ ठुलो तनाव भयो है। अलि माथि टिक टिक टक टक पनि हान्नु पर्दो रहेछ क्या, टक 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 पनि हान्नु पर्दो रहेछ। त्यसलाई के भन्छ, आम्मामा, यो धेरै धेरै नै ठुलो चौडाइ रहेछ यसको। 787। यो माथि यस्तो छ, सैँ यो झऱ्यो भने मान्छे स्वाहा। ठ्याङ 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 हान्नु पर्दो रहेछ यसरी। यो चाहिँ चुच्चो बनाउन थालिसकेको जस्तो लाग्यो मलाई होइन। यहाँनिर चाहिँ यो के भएर हो, कच्चा भएर कि के भएर हो, वरपर चिरिएको रहेछ। यहाँ चाहिँ धेरै लामो चिरिएको रहेछ, माथि नैसम्म चिरिएको रहेछ है। यहाँ फेरि क्रस गर्नुलाई अप्ठ्यारो रहेछ, म यतैबाट झुन्डिएर जान्छु है त।
ल, म चाहिँ जेलमा परिसकेँ अब।